म अहिले चाहिँ नवलपुर जिल्ला काउसती नगरपालिका 10 नम्बर रैतल गाउँमा छु। मेरो भाउजूको घर चाहिँ ऊ त्यहाँ छ क्या। अनि यो क्षेत्रमा गुरुङ समाज चाहिँ लगभग छैन भन्दा नि हुन्छ, पुरै थारू समाज छ। 80-90% थारू समाज छ। मेरो भाउजू हिजो बित्नुभयो, आज मलामी गयौँ। मलामीमा 99% चाहिँ थारू समाजबाट आउनुभयो क्या। यति मिलेको समाज छ नि, हेर्नुहोस् त। हामीले जातपातको कुरा गर्छौँ है। मेरो चाहिँ नेताहरूलाई के आग्रह भने नि, यति मिलेको समाज छ भने त एउटा गुरुङ समाज, गुरुङ एउटा कम्युनिटीबाट एकजना बित्नुभयो, थारू समाजबाट आएर यस्तो मजाले चाहिँ सहयोग गर्नुभयो। ट्र्याक्टर आफ्नो तर्फबाट ट्र्याक्टरहरू दाउराहरू होइन ल्याएर चाहिँ होइन सँगसँगै चाहिँ मलामी गएर हरेक कुराहरूमा यति सहयोग गर्नुभयो नि, यति यस्तो सहयोगको भावना छ क्या। म नेताहरूलाई चाहिँ त्यो मेरो विनम्र आग्रह के हो भने नि, तपाईँहरू यति मिलेको समाजहरूलाई हिजो जसरी जे गरेर तपाईँले गल्ती गर्नुभयो, अब के गर्नुभयो, बिगार्नुभयो, तर आइन्दा फेरि पुनः जात जातको कुरा लिएर यति मिलेको समाजलाई चाहिँ भड्काउने, बिगार्ने, जातको नाम निकालेर चाहिँ लडाइँ गराउने काम चाहिँ नगर्नु होला। यो एउटा ज्वलन्त उदाहरण हो क्या। यहाँ गुरुङ र थारूको बिचमा लडाइँ हुने गरिदिने हो भने तपाईँले गुरुङहरू, यो माइनोरिटी गुरुङहरूको चाहिँ मलामीमा जाने मान्छे पनि पाउँदैनन् क्या। यो यस्तो छ नि, यो पर्यटकीय सम्भावना भएको ठाउँ छ क्या। यो चाहिँ अलिकति सरकारको आँखा पुग्ने हो भने चितवनको सौरा जस्तो चाहिँ अर्को सौरा पनि बन्न सक्छ कि। तपाईँहरू चाहिँ सक्नुहुन्छ भने त्यो चाहिँ बरु कोसिस गरिदिनुहोस्। यो कौसतीबाट चाहिँ बजारबाट चाहिँ 5 किलोमिटर मात्रै टाढा छ। यहाँ चाहिँ गैँडा, बाघ, भालु है प्रशस्त पाइन्छ। अनि यहाँ चाहिँ जङ्गल सफारी गराउनु पनि सकिन्छ। ल हेर्नु, यहाँ माउरी पालन नै गरेको रहेछ यहाँ। ल पुरा हाम्रो अग्रजहरूले, हाम्रो नेताहरूले चाहिँ यहाँको यो मिलेर बसेको कम्युनिटी बिचमा चाहिँ रोजगार सिर्जना गर्ने र यहाँको चाहिँ जनतालाई चाहिँ आर्थिक रूपमा उत्थान गर्ने हो भने चाहिँ यो क्षेत्रलाई एउटा पर्यटकीय हब बनाएर यहाँको चाहिँ उत्पादनहरूलाई चाहिँ अलिकति प्राथमिकता राखेर चाहिँ त्यो किसिमको सहयोग चाहिँ तपाईँहरूले गराइदिनुहोस् बरु। जात जातिको नाममा चाहिँ लडाउने काम नगरिदिनुहोस्। यो आजको ज्वलन्त उदाहरण हो क्या। एउटा गुरुङ मर्दै गर्दा 99% चाहिँ थारू समाजबाट चाहिँ एउटा मलामी आएर चाहिँ मलामी गएर होइन सागर गएर चाहिँ जुन किसिमको सहभागिता भयो नि, त्यसले चाहिँ ठुलो शिक्षा दिएको छ क्या। भने हाम्रो समाज यति मिलेर बसेको छ, यस्तो मिलेको बसेको समाजलाई चाहिँ जातको नाममा तपाईँले आफ्नो स्वार्थ पूर्ति गर्न, राजनीतिक उद्देश्य पुरा गर्न त्यसरी लडाउने काम चाहिँ नगरिदिनुहोस् प्लिज। ल हेर्नुहोस् त कति राम्रो छ ठाउँ, कति राम्रो भएको छ धान। यहाँ उता चाहिँ यो झट्का तार भन्ने हुन्छ नि, यहाँ मचान बनाएको रहेछ, गैँडा बाघ भालु पाइन्छ अरे क्या यहाँ चाहिँ। अलि व्यवस्थित गरियो भने त यहाँ चाहिँ जङ्गल सफारी गर्न ढुक्कले गर्न सकियो नि त यहाँ। If you like my video, please like, share and subscribe. Thank you so much.